अहिले समस्या के भइरहेछ भने इस्यु छन् तर गएको छैन। जस्तै वाणिज्य विभागले नियुक्ति गरेका चाहिँ निरीक्षण अधिकारी कतिजना छन् भन्दाखेरि धेरै निरीक्षकहरू उहाँहरूले तोक्नु भएको छ। कतिजना तोकेको छ भन्दा यो घरेलुको हाकिमलाई, वाणिज्य विभागका आफ्नै अधिकृतहरूलाई आदि त्यतिलाई। हामीबाट नागरिकबाट जाने मुद्दा, क्षतिपूर्तिको मुद्दाहरू गयो त्यहाँ, तर सरकारबाट जाने मुद्दा एक वर्ष हुँदाखेरि पनि गएको छैन, छलफलको विषय बनेको छ। अनिलजीसँग पनि अब मान्य मन्त्रीसँग पनि किन नपठाएको तपाईँहरूले? 3 लाख रुपियाँ जरिवाना गर्नु पनि शक्ति छ, त्योभन्दा बढी मुद्दै लिएर जाने पनि शक्ति छ। काठमाडौँ ललितपुर भक्तपुरभित्र उपभोक्ता विरुद्धको अपराधै भएको छैन त, एउटै नि भएको छैन त। अनि जति अपराध भए पनि 3 लाख रुपियाँ जरिवाना गरेर उन्मुक्ति दिने हो त भन्ने कुरा छ। त्यस हुनाले अहिले गम्भीर छलफलको विषय यो सरकार आउने बित्तिकै हाम्रो पनि कुरा के हुनेछ भने तपाईँहरूले सुशासन भन्नुभएको छ, फास्ट ट्र्याक कोर्ट भन्नुभएको छ, उहाँहरूको वाचापत्रमा सबभन्दा माथिपट्टिको 100 बुँदा पनि त्यही कुरा छ, कार्टेल सिन्डिकेट उपभोक्ता संरक्षणको विषय छ, माथि सुशासनै लेख्नु भएको छ र त्यहाँ पनि अर्को फास्ट ट्र्याक कोर्ट भन्नुभयो। हामी उपभोक्ता अदालतको कुरा गर्दैछौँ, फास्ट ट्र्याक कोर्टको मोडल को हुन्छ भन्दाखेरि उपभोक्ता अदालत हुन्छ। उपभोक्ता अदालतमा कस्तो राम्रो गरिरहेको छ अहिले, अन्यथा होइन, त्यहाँ 3 महिनाभित्र फैसला गरिरहेको छ।